अध्याय। पद्म, कल्प र सतीदेवी उत्पत्ति वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो संसार प्रलय भएर जलामय भएका बखतमा महामायाका प्रभावले परब्रह्म परमेश्वर क्षीर सागरका शेष नागमाथि शयन गर्नुभएको थियो। सोही समयमा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्त्रपत्र भएको पद्म अर्थात् कमलको उत्पत्ति भयो। भगवान विष्णुका नाभिबाट धेरै माथि पुगेर हजारौं पात फक्रिएर फुलेका त्यस कमलमाथि ब्रह्मा उत्पन्न भए। तिनै ब्रह्मालाई फेरि पनि संसारको सृष्टि गरौं भन्ने प्रेरणा विष्णुबाट प्राप्त भयो। त्यसै बखतमा शेषशाही भगवान विष्णुका काने गुजीबाट धेरै वीर र पराक्रमी दुईटा दैत्यको उत्पत्ति भयो। तिनको नाम मधु र कैटभ थियो। चारैतिर जलामय देखेर ती दुई दैत्यले हामी कहाँ छौँ, कतै टेक्ने समाउने पनि केही छ कि भनेर पानीमा पौड्दै जाँदा श्रीहरि विष्णुका नाभि कमलबाट उत्पत्ति भएका कमलको डाँठ भेट्न पुगे। त्यसैको सहारा लिई माथि जाँदा जाँदा ब्रह्मा भएका ठाउँमा ती दुवै दैत्य पुग्दा भए। कमलका फूलमाथि शान्त भएर बसेका ब्रह्मालाई देखि त्यो कमलको डाँठ हल्लाएर त्यहाँबाट खसाउने विचार गरे। यो देखेर डराएका ब्रह्मले योग मायाको आराधना गरी दर्शन पाए। दर्शन पाएपछि हर्षले गद गद हुँदै भगवतीको स्तुति गरे। त्यसपछि हे परमेश्वरी, भगवान विष्णुलाई जागा गराई दिनुहोस् भनी बिन्ती गर्दा भए। ब्रह्मादेखि प्रसन्न भएकी भगवती महामायाले निदाएका विष्णु भगवानलाई जागा गराइदिनुभयो। जागा भएपछि श्रीहरि विष्णुले ती दैत्यलाई ब्रह्माका समीपमा देखेर क्रोधित भई युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म लडाईँ गर्दा पनि ती मधु कैटभ दैत्यलाई जित्न सक्नु भएन र भन्नुभयो, हे दैत्य हो, तिमीहरूको पराक्रमदेखि म सन्तुष्ट भएँ। तिमीहरूको वीरता प्रशंसा योग्य छ। आफ्ना मनमा जो इच्छा छ सो वरदान माग, म दिन तयार छु। श्रीहरि विष्णुको यो वचन सुनेर दैत्यहरू बोले, हे विष्णु, हामीले तिमीलाई जित्न सकौँ, यसकारण तिमीले पो हामीसित वरदान माग्नुपर्छ। लौ माग, तिम्रो इच्छित वर कुन हो त्यो हामी दिन्छौँ। ती दैत्यका यस्ता अहंकारयुक्त वचन सुनि भगवान विष्णुबाट आज्ञा भयो, म वरदान अवश्य माग्नेछु, तर तिमीहरूले दिन्छौ भने बाचा गर्नुपर्दछ। मधु कैटभले पनि तिमीले मागेको वर हामी अवश्य दिनेछौँ भनी बाचा गरे, कबोल गरे। त्यसपछि श्रीहरि विष्णुले भन्नुभयो, हे दैत्य हो, अरू थोक त मलाई चाहिएको छैन, बरु तिमीहरू दुवैजनालाई मेरो हातबाट मार्न पाऊँ, मेरो यही एक मात्र इच्छा छ। विष्णुको यस्तो वचन सुनि दैत्यहरूले भने, हे विष्णु, तिमीले छल कपट गरी यो वर माग्यौ, तापनि हाम्रो वचन पालना हामी गर्ने नै छौँ। तिम्रो इच्छा पूर्ण होस्, तर हामीलाई जल नभएको स्थानमा मात्रै मार। हे अगस्त्य मुनि, सबैतिर जलामय देखेर दैत्यले जल नभएका ठाउँमा मार्नु भन्ने वर दिएका भए तापनि भगवान श्रीहरि विष्णुले आफ्ना काखमा राखी दुवै दैत्यको प्राणान्त गराउनुभयो। हे मुनि, तिनै मधुकैटभ दैत्यको बोसो पानीमा जमेर पृथ्वी भइन्, मासुले पर्वत र हाडले ढुङ्गा बने। यो देखेर प्रसन्न भएका ब्रह्माले पहिले लोकहरूको सृष्टि गरे। एकको माथि अर्को, अर्को माथि अर्को गर्दै भूर्लोक, भुवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपोलोक र सत्यलोक, यी माथिका सात लोक र एकको मुनि अर्को, अर्कोको मुनि अर्को, त्यसको मुनि पनि अर्को र त्यसको मुनि पनि अर्को गर्दै अतल, वितल, सुतल, तलातल, महाताल, रसाताल र पाताल, यी तलका सात लोक गरी जम्मा 14 भुवनको सृष्टि गरे। हे अगस्त्य मुनि, स्वयम्भू मनुका पुत्र महाराज प्रियव्रतद्वारा ज्योतिर्मय रथमा चढी रातलाई पनि दिन जस्तै बनाउने इच्छा गरी भुवर लोकका वरिपरि घुम्दा रथका पाङ्ग्राका लीकमा 7 समुद्र र पृथ्वीमा 7 द्वीप भए। पहिले 7 द्वीपको वर्णन सुन। जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मलीद्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप र पुष्करद्वीप। यी द्वीपहरूको विस्तार पहिलो भन्दा दोस्रो, दोस्रो भन्दा तेस्रो क्रमले ठुलो हुँदै गएका छन्। यसैगरी 7 समुद्र पनि एक भन्दा अर्को गर्दै ठुला हुँदै गएका छन्। तिनका नाउँ हुन् क्षारुद, इक्षुरसोद, सुरदोद, धृतोद, क्षीरोद, दधिमण्डोदय र शुद्धोद। महाराजा प्रियव्रतकी पत्नी बरिष्मतीका गर्भबाट जन्म भएका 7 भाइ छोराहरू क्रमैसित आग्निन्द्रले पहिलो जम्बुद्वीपको राजा भए। यो द्वीप क्षारोद अर्थात् नुनिलो समुद्रले घेरिएको छ। दोस्रो प्लक्षद्वीपको राज्य इग्मजिह्वले पाए। यो द्वीप इक्षुरसोद अर्थात् उखुका रसले घेरिएको छ। तेस्रो शाल्मली द्वीपको राज्य यज्ञबाहुले पाए। यो द्वीप सुरोद अर्थात् मदिराको समुद्रले घेरिएको छ। चौथो कुशद्वीपको राज्य हिरण्यरेताले पाए। यो धृतोद अर्थात् घिउको समुद्रले घेरिएको छ। पाँचौं क्रौञ्च द्वीपको राज्य धृतपृष्ठले पाए। यो क्षीरोद अर्थात् दुधको समुद्रले घेरिएको छ। यसैगरी मेधाती तिथिले छैटौं शाकद्वीपको राज्य पाए, जुन चाहिँ दधिमण्डोद अर्थात् मोहीको समुद्रले घेरिएको छ र चोखो स्वच्छ जल भएको शुद्धोद समुद्रले घेरिएको सातौं पुष्कर द्वीपको राज्य वितिहोत्रले पाए। यो जम्बुद्वीपको क्षेत्रफल लाख योजनको छ। यसमा जम्मा 9 खण्ड छन्। तिनका नाउँ यिनै हुन्: भद्राश्व, हरि, केतुमाल, रम्यक, हिरण्मय, कुरु, किमपुरुष र भारत। यसै भारत खण्डमा गंगा आदि गरेका पवित्र नदीहरू, काशी आदि गरेका पवित्र तीर्थहरू, यसै गरी गण्डकी आदि नदीहरू खण्डमा पनि आफ्ना आफ्ना विशेषताहरू छन्। प्लक्ष आदि अरू 6 द्वीपमा पनि यस्तै प्रकारले खण्डहरूको विभाजन गरिएको छ। हे मुनि, अरू पुराणहरूबाट पनि तिमीले सुन्दै र बुझ्दै लैजानेछौ। 14 भुवनको रचना यसै प्रकारले भएको छ। हे अगस्त्य मुनि, ब्रह्माजीले समुद्र, द्वीप, खण्ड आदिको सृष्टि गरी सकेपछि अष्टपर्वतको पनि सृष्टि गर्नुभयो। तिनका नाउँ सुन: सुमेरु, गन्धमादन, कैलाश, हिमालय, त्रिकूट, चित्रकूट, चन्द्रकूट र चन्द्रान्तक। यति सृष्टि भइसकेपछि प्राणीहरूको पनि सृष्टि गर्ने इच्छा भएका ब्रह्माजीले श्री महादेवको तपस्या गरे। दिव्य 12,000 वर्षसम्म अति कठिन तपस्या पूरा गरेका ब्रह्मादेखि सन्तुष्ट भएर श्री महादेवले प्रत्यक्ष दर्शन दिनुभयो। हे ब्रह्मा, तिमीदेखि म प्रसन्न भएँ, आफ्नो इच्छा अनुसारको वरदान माग भनी आज्ञा भयो। ब्रह्माले पनि हे महादेव दर्शन पाई विभिन्न सामग्रीले पूजा गरी स्तुति गरे। हे ईश्वर, आफ्ना मायाले ब्रह्माण्डको सृष्टि गरी आफ्नै मायामा आफूलाई पनि भुलाइरहने जस्ता हजुरमा मेरो बारम्बार कोटि कोटि नमस्कार छ। ब्रह्मा विष्णु महेश्वरका नामले त्रिमूर्ति भए पनि एकै रूपमा रहेका हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण जगतका स्वामी, सर्वव्यापी, सर्वात्मा यस्ता परमेश्वर हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। हे ईश्वर, अनन्त कोटि ब्रह्माण्डका हे स्वामी, अनन्त शेषशाही भगवानले पनि हजुरका महिमाको वर्णन गर्न नसकेको म कसरी सकुला? हे प्रभु, हजुरका कृपाले गरिकन मैले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र आदिको सृष्टि गर्न सके। अब प्राणीहरूको सृष्टि गर्न सक्ने वरदान पाऊँ। हे अगस्त्य मुनि, ब्रह्माको यस्तो स्तुति र वरदानका कुरा सुनि प्रसन्न हुनुभएका महादेवबाट तथास्तु भनी वरदान दिनुभयो।
आफूले चिताएको वरदान पाएका ब्रह्मा अत्यन्त खुसी भएर महादेवलाई साष्टाङ्ग प्रणाम गरी सुमेरु पर्वतमा गए। वहाँ पुगी उनले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक र स्कन्दलोक आदिको सृष्टि गरे। सुमेरु पर्वतका पूर्व, पश्चिम, उत्तर र दक्षिण दिशामा क्रमैले ऐरावती, श्रद्धावती, अलकापुरी र यमपुरीको सृष्टि गरे। यसैगरी ईशान, नैऋत्य, वायव्य र आग्नेय दिशामा पनि क्रमैले यशोमती, कृष्णावती, गन्धावती र शुद्धावतीको सृष्टि गरे। तहाँ उपरान्त स्थावर र जङ्गमको सृष्टि गरिसकी प्राणीहरूको सृष्टि गर्न लागे। सर्वप्रथम मनले चिताउँदैमा कश्यपादि 100 ऋषिको सृष्टि भयो। कुमारका मुखारविन्दबाट ती दिव्य कथा सुनेर प्रसन्न हुनुभएका अगस्त्य ऋषि भन्नुहुन्छ, हे पार्वती नन्दन, तपाईका अमृत झैँ मिठा वाणीहरू मेरा कर्ण विवरबाट हृदयमा पुगेर मलाई धन्य धन्य बनाइरहेका छन्। मैले सृष्टिका कुरा सुने, अब देवता, दैत्य, मनुष्यहरूका सृष्टिको कथा सुन्ने ठुलो इच्छा छ, दया गरी आज्ञा होस्। मुनिको नम्र अनुरोध सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, माथि कहिएका 100 ऋषिहरूमध्ये जेठा कश्यप हुन्। तिनका तेस्रावटी स्त्री थिए। दिति, अदिति, दनु, काष्ठा, घोरा, सिम्मिका, क्रोधा, प्राधा, बलिष्ठा, विनिता, कपिला, कद्रु र मनु तिनका नाउँ थिए। ती 13 वटीमा क्रमैसँग दितिका गर्भबाट हिरण्याक्ष, हिरण्यकश्यपु आदि नामका दैत्यहरू जन्मिए। अदितिका गर्भबाट इन्द्र, चन्द्र, सूर्य आदि नाम भएका 33 कोटी देवताहरूको जन्म भयो। दनुका गर्भबाट वृषपर्वा आदि नाम भएका दानवहरू जन्मिए। चित्ररथ आदि नाम गरेका गन्धर्वहरूको जन्म कारा र घोराका गर्भबाट भयो। सिम्मिकाका गर्भबाट राहुको जन्म भयो। क्रोधाका गर्भबाट क्रोध र प्रधाका गर्भबाट रम्बा आदि अप्सराहरूको जन्म भयो। मयूर, कोइली आदि चराचुरुङ्गीहरूको बलिष्ठका गर्भबाट जन्मिए। अरुण, गरुड आदिलाई विनिताले जन्म दिइन्। कपिलाका गर्भबाट गाई, सिंह, हात्ती, मृग आदि चार खुट्टे पशुहरूको जन्म भयो। कद्रुका गर्भबाट अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट, शङ्ख यी अष्टनागको जन्म भयो। मनुका गर्भबाट मनुष्य जन्मिए। हे अगस्त्य मुनि, यस्ता प्रकारले देवता, दानव, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी, किरा, फटेङ्ग्रा, आकाशमा उड्ने, भुइँमा सुल्किने, पानीमा पौड्ने आदि समस्त जलचर, स्थलचर, नभचर प्राणीहरूको सृष्टि भएको देखेर ब्रह्माजीले प्राणीहरूको आहारा समेत सप्तधान्यादि अन्नको सृष्टि गरे। हे अगस्त्य मुनि, अरू अरू पुराणहरूमा पनि सृष्टिका क्रमको विस्तृत वर्णन गरिएको छ, जो सुन्दै र बुझ्दै नै जानेछौ। अब तिम्रो अरू के सुन्नको इच्छा छ भन्ने कुमारजीको आज्ञा सुनि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमार, कुन कुन लोकमा को को रहनु भएको छ? 10 दिशाका स्वामीको उत्पत्ति कसरी भयो, सो कुरा जान्न पाऊँ, आज्ञा होस्। अगस्त्य मुनिको यो निवेदन सुनि कुमारजीबाट आज्ञा भयो, हे अगस्त्य मुनि, कैलाश लोकमा लयकर्ता भगवान शङ्कर, सत्यलोकमा सृष्टिकर्ता ब्रह्मा र वैकुण्ठ लोकमा पालनकर्ता भगवान श्रीहरि विष्णु हुनुहुन्छ। उमा भुवनमा धूम्र ऋषि र नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। अनि स्कन्द लोकमा म छु। यो लोक अथवा भुवनको विषयमा भनियो। अब दिशाका स्वामीका वर्णन गर्नेछु। कश्यप ऋषिकी पत्नी अदितिका गर्भबाट जन्म भएका इन्द्रले हिमालयमा गएर धेरै समय श्री महादेवको घोर तपस्या गरे। त्यसबाट सन्तुष्ट भएका श्री महादेवले भन्नुभयो, हे इन्द्र, तिमीदेखि म प्रसन्न भएँ, तिमी पूर्व दिशाका अधिपति भयौ भनी अमरावतीमा पठाउनुभयो। अदितिका अर्का पुत्रले पनि त्यसै गरी हिमालयमा गएर श्री महादेवको तपस्या गरे। प्रसन्न हुनुभएका महादेवले दक्षिण दिशाको अधिपति बनाई यम नाम राखेर यमपुरीमा पठाउनुभयो।
त्यसैगरी अर्का पुत्रले गएर तपस्या गरे। तिनलाई पनि सन्तुष्ट हुनुभएका महादेवले नैऋति नाम राखी नैऋत्य दिशाको दिक्पाल बनाई कृष्णावतीको अधिपति गराएर पठाउनुभयो। त्यसपछि अर्का पुत्रले गएर तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति बनाई पठाउनुभयो। कश्यप ऋषिकी अर्की पत्नी दितिका छोरा 49 वायुले त्यसै गरी तपस्या गरे। प्रसन्न हुनुभएका श्री महादेवले प्रकट भई के वरदान माग्ने इच्छा छ माग। यस्तो आज्ञा भयो र तिनीहरूले भने, हामी 49 भाइ एकै हुन सकौँ, हामीलाई कसैले देख्न नसकोस्, हामी हिँडे डुलेको शब्द मात्र सुनियोस् र हामीलाई बलमा कसैले नहराओस्। महादेवले पनि तथास्तु भनी वरदान दिनुभयो। साथै गन्धावतीको अधिपति बनाई वायु भन्ने नाम राखी वायव्य दिशामा पठाउनुभयो। फेरि अर्का पुत्र गएर महादेवको तपस्या गरे। प्रसन्न भएका महादेवले कुबेर नाम राख्नुभयो र उत्तर दिशाको दिक्पाल बनाई अलकापुरीको अधिपति बनाई पठाउनुभयो। फेरि अर्का पुत्रले पनि गएर त्यसै गरी हिमालयमा बसी तपस्या गरे। तपस्याबाट सन्तुष्ट हुनुभएका श्री महादेवले विश्वकर्मा नाम राखेर ईशान दिशाको दिक्पाल भयो भनी यशोवतीको अधिपति बनाई पठाउनुभयो। हे अगस्त्य मुनि, तिमीले जान्न इच्छा गरेका दिक्पालहरूको नाम र तिनीहरूको स्थानको वर्णन गरे। यहाँ उपरान्त अब म तिम्रो सामु दक्ष प्रजापतिकी पुत्री सतीदेवीको विवाह भएको र तिनको मृत्यु भएको अनि दक्ष विध्वंस भएको कथा सुनाउँछु, मन लगाएर सुन भनी कुमारले भनेको सुनि दुवै हात जोडेर अगस्त्य मुनिले सोध्नुभयो, हे पार्वतीका पुत्र, सतीदेवीको पुण्य कथा सुन्ने मेरो ठुलो इच्छा भयो। ती कसरी शिवजीकी पत्नी भइन्, यज्ञमा किन विघ्न पर्न गयो, त्यो सबै आज्ञा होस्। मुनिको निवेदन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, प्रजापति जम्मा 8 थिए, जसलाई अष्ट प्रजापति भनिन्छ। ती मध्ये जेठाको नाउँ दक्ष थियो। तिनकी पत्नीको नाउँ बिरणी थियो, जो पति भक्ति परायण थिइन्। ती गर्भवती भइन् र 10 मास पूर्ण भएपछि तिनले पुत्रीको जन्म दिइन्। ती पुत्री कस्ती थिइन् भने हजारौं सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले परिपूर्ण भएकी, कमलका पात जस्ता नेत्र भएकी, उदाउँदै गरेका सूर्यको जस्तो रक्तवर्ण भएकी, अत्यन्त सुन्दरी यस्ती कन्या जन्म भएको देखि पिता दक्ष प्रजापतिले हर्षोल्लासका साथ कुलपुरोहित वशिष्ठ सहित अरू ऋषिहरूलाई डाकी विधिपूर्वक जातकर्म गराए। 11औं दिनमा पनि कुलगुरु पुरोहित र ज्योतिषीहरूका आज्ञा अनुसार नामकर्म गराए। ठिक ठिक गणना जान्ने विज्ञ ज्योतिषीहरूले नवजात कन्याको नाम सती देवी राखे। तिनै भुवनमा यी बालिका विख्यात होलिन् भन्ने आशिष दिएर श्रद्धापूर्वक आसन, मधुर वचन, भोजन र दक्षिणाबाट सन्तुष्ट भएका गुरु पुरोहित ऋषिवृन्द र मान्यजनहरू विदा भएर यथा यथा स्थानमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां पद्मकल्प तथा सतीदेवी उत्पत्ति वर्णन नाम द्वितीयोध्याय। श्री अन्तिममा हामी पुष्पाञ्जली पढ्नेछौँ। यदि अनुकूल मिल्छ, सजिलो छ भने हातमा पुष्प लिनुहोला र अन्तिमको पुष्पाञ्जली गरौँ। ॐ उपनयन्तु मङ्गलं वः सकल जगमङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभराहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः साधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दारकथा प्रसङ्गः। या कुन्देन्दु तुषार हारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण एति समर्पये तत्। अनन्य चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं, स्वस्थानीं परमेश्वरीं। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यति भनी सबैले पुष्पाञ्जली समर्पण गरेर आफ्नो इच्छा अनुसार वर माग्नु भनिएको छ। मित्रवर्गहरू, वर अवश्य माग्नुहोला, तर कहिले पनि भगवानसँग धन सम्पत्ति आदि इत्यादि नमाग्नुहोला। केवल भगवानमा प्रेम र मनमा शान्ति चाहिँ माग्नुपर्छ। सधैँभरि मलाई मनमा शान्ति मिलोस् है। सधैँभरि सुख र शान्तिमा धेरै फरक छ मित्रवर्ग। सुख असुखमा बदलिन सक्छ, कुनै दिन सुखको चाबी अर्काको हातमा हुन सक्छ, तर शान्तिको चाबी आफ्नै हातमा हुन्छ। त्यसैले वरदान माग्दा शान्तिकै माग्नुहोला। र आज।